हामी चाहिँ अब यता बस्नु भने तपाईँ यता ल। हामी चाहिँ आज शिवरात्री अनि पूजा गर्न जान्ला, कासममा लाइन छ। अनि कस्तो छ पशुपति देखाउँला है त। ल के म भन्नु छ मम तपाईँलाई?
दर्शन गर्न सकिने हो कि होइन?
दर्शन गर्न त अब धेरै लाइन रहेछ भने चाहिँ नबस्ने हामी, थोरै रहेछ भने चाहिँ बस्ने। थोरै त आज हुँदै हुँदैन। ल हेरौँ, यहाँदेखि लाइन रहेछ। त्यो कहाँ उताबाट आएको लाइन हो? आमा ल, यहाँ यो तल गौरीघाटदेखि नै लाइन, गौरीघाटदेखि नै लाइन रहेछ। लाइन त बस्न सकिँदैन होला।
तपाईँले
बेलपाती कहाँ किन्ने हो मम्मी?
यसरी हामीले अनेक ठाउँमा कति धेरै खर्च गर्छौँ, 150, 2-4 हजार, 500 हजार कति धेरै खर्च गर्छौँ भने यी निर्धनी व्यक्तिलाई 150, 100-200 सही गर्दैमा केही फरक पर्दैन।
यहीँ किन्ने हो कि क्या?
हेर्नुहोस्, अब आफ्नो बालबच्चाको भोको पेट भर्नुपर्छ। आज हामी दुई भाइको अब आफ्नो रुम छ, अब आफ्नो बालबच्चा छ।
ल नत्र लाइन चाहिँ खतरा छ। किन मम्मी? पठाइदियो, तर इजिली पठाइदिनु भयो है यहाँको स्वयंसेवकहरूले।
आमा यताबाट।
अनि होइन, खासमा भन्नुपर्दा चाहिँ म शिवरात्रिमा चाहिँ यस्तो आउन चाहिँ म सधैँ आइरहेको हुन्थेँ, तर यस्तो भित्र बिहान बिहानै आएर पूजा चाहिँ फर्स्ट टाइम गरेँ हो, भित्रै गएर चाहिँ होइन मैले। अनि मैले चाहिँ आज यहाँ धेरै नयाँ नयाँ थोकहरू देख्न पाएँ। म आफै दङ्ग परिरहेको छु होइन, यस्तो पनि हुन्थ्यो भनेर सुनेको चाहिँ थिएँ, तर मैले देखाएको चाहिँ थिइनँ। देखिरहने मान्छेहरूलाई चाहिँ नर्मल लाग्छ होला, मलाई चाहिँ एकदम लाज लाग्यो। नाच्न?
हजुर।
हुन्छ हुन्छ, नाच्न ल। भक्त भनेको चाहिँ उहाँ जस्तो हुनुपर्छ ल। हेर्नु, न म्युजिक न गीत न ताल, यसै उहाँ नाचिरहनु भएको छ। उहाँको मनोकामना पुरा भएर होला सायद। छनक छनक म नाचौँ भनेर सोधै सोधै नाच्नु भयो क्या फेरि।
ल भयो, राम्रो नाच्नु हुँदो रहेछ।
एकदम रमाइलो।
ल पशुपति चाहिँ हामीले दर्शन गरिसक्यौँ, अब चाहिँ हामी घरतिर लाग्छौँ। यहाँ चाहिँ एकदम धेरै क्यामेरै क्यामेरा छ।
हाम्रो पनि अघि एकजना दिदीले लिनुभएको थियो प्राइम एचडीमा इन्टरभ्यू।
उहाँ चाहिँ दर्शन गरेर मक्ख परिरहनु भएको छ। अब हामी चाहिँ जान्छौँ होला। ल।
भित्र यसरी आएको चाहिँ यहाँ त सबै मान्छे नाङ्गै हुँदा रहेछन्, मान्छे लाज लाग्यो।
यहाँभित्र होइन कति धेरै बाबा हुने, मलाई त त्यो सबैजनाले त्यो कुच्चोले टाउकोमा हान्दै भोलेनाथे they they पैसा दे बालिके पैसा दे बालिके भनेर कि अब दिएन भने सराप दिन्छन् कि भन्ठान्दै डराउँदै पैसा दिँदै म चाहिँ। पशुपतिमा यस्तो फुलहरूले सजाउन थालेको चाहिँ 3-4 जस्तो वर्ष भयो मैले थाहा पाए अनुसार चाहिँ। अनि अहिले चाहिँ एकदम राम्रो बनाउन थालेका छन् पशुपतिमा होइन। अनि एकदम सर्भिसहरू पनि राम्रो छ, जुत्ता पनि राखिदिने ठाउँहरू छ, अनि जुत्ताहरू पनि हराउँदैन। पहिला पहिला जुत्ता हराएर जुत्ता कुरेर राख्नु पर्थ्यो बाहिर, एउटा आमालाई पाले पाले गएर पूजा गर्नु पर्थ्यो। आजभोलि चाहिँ छैन त्यस्तो होइन, रमाइलोको कुरा पनि हो। जे होस् राम्रै छ भन्नु पर्यो, राम्रो छ भन्नु पर्यो, राम्रै छ भन्दा पनि फुल चाहिँ है फेरि फुलै फुल हेर्नु यहाँ कति राम्रोसँग सजाएको छ। म तपाईँलाई मेन गेट पनि देखाउँछु है त बाहिरको। दिउँसो चाहिँ फुलै फुलले एकदम राम्रो देखिन्छ भने राति चाहिँ फुल प्लस लाइट पनि हुने भएर झनै राम्रो देखिन्छ। अनि यो चाहिँ पार्वतीको घुम्ती रे मम्मीले भन्नुभयो, त्यस्तै भन्दै हुनुहुन्थ्यो, मैले अलि राम्रोसँग बुझिनँ। मेरो मदर इन ल उहाँ चाहिँ एकदम धेरै भगवान्लाई मान्नुहुन्छ, मान्नु पनि पर्छ होइन। अब म फतर फतर गरेको के सुन्नुहुन्छ भिडियो हेर्नु है त एकछिन। कति लाखको चाहिँ फुल ल्याएर हाले होला त ल हेर्नु, यति राम्रो रङ्गी बिरङ्गीका गोदावरी फुलहरू, सयपत्रीका फुलहरू, यति राम्रो राम्रो फुल हालेर। अब चाहिँ हामी लगभग पशुपति घुमि नै सक्यौँ होइन। योपालि चाहिँ पहिला पनि हुन्थ्यो कि नै थाहा थिएन, योपालि चाहिँ खानेकुराहरूको हलुवा, तरकारी, चिया, हर्लिक्स सबको व्यवस्था थियो। हामीले पनि हर्लिक्स र मेरो चाहिँ फास्टिङ थियो, त्यसैले हामीले पनि हर्लिक्स र दुध चाहिँ खायौँ, अरू चाहिँ खाएनौँ। सबैभन्दा गाह्रो चाहिँ हामीलाई यहाँ निस्किने बेलामा भएको थियो। निस्किने दुईवटा लाइन थियो होइन, च्यापेर यस्तो च्याप्दा च्याप्दा मेरो मम्मीको त होइन त्यो हातमा घाउ जस्तै बनाइदिएको थियो, ठेलठाल गरेर के, त्यस्तो भिड निस्किनलाई पनि।
तपाईँ लाइनमा आउनु, लाइनमा है, लाइनमा निस्किने सबै लाइनमा। एउटा ढोकाबाट एक अनि यस्तो तिनवटा लाइन बनाउनु भएको छ। यस्तो ठुलो गेट भए पो ल सबैजना जाम भनेर तिनजना हेर्नु त यहाँ के खोलेर आयो है, बाहिर पो खोलेर
तपाईँहरूलाई हाँस उठ्यो होला है केटीहरूको कुरा देखेर, जाने यो केटीहरू त कराउन थालिहाल्छन्, कहीँ चुप लाएर बस्न सक्दैनन्। हे भगवान् यो केटीको जात भन्यो भने म पनि केटी नै हो, तर म चाहिँ यस्तो छैन, अलि अलि है अलि अलि। उफ भगवान् नारायण हरि, बल्ल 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 हामी चाहिँ बाहिर निस्क्यौँ फाइनल्ली। अब हामी यो भिडमा धेरै बेर बस्दैनौँ, अब हामी हाम्रो जुत्ता बोकेर घरतिर लाग्छौँ है त। ल छ्या कति नराम्रो स्वर यो, कसको होला भन्ठानिरहनु भयो होला है। मेरै हो यो स्वर चाहिँ। उहाँहरू चाहिँ पुरा डन बनेर होइन, उहाँहरू हाम्रो पुरा बाबाजीलाई पुरा चस्मा लाएर कालो चस्मा लाउ भन्छ, पिराती लाउने आऊ भन्छ भन्दै बसिरहनु भएको छ उहाँ चाहिँ। ल गाइस, आजको हाम्रो शिवरात्रिको भिडियो चाहिँ अलमोस्ट यति नै हो। अब हामी यहाँ भुवनेश्वरमा पूजा गरेर जान्छौँ। यहाँ चाहिँ कानमा बोलेको भगवान्ले सुन्नुहुन्छ अरे भनेर म एकदम साउती गइरहेको छु भगवान्सँग होइन। हाम्रो मम्मी चाहिँ होइन यहाँ भुवनेश्वरमा आएर हनुमान चालिसा पढ्दै हुनुहुन्छ हनुमानको अगाडि।
अब चाहिँ हाम्रो आजको शिवरात्री स्पेसल भिडियो सकिन लाग्यो। हामीले चाहिँ दर्शन पनि गरिसक्यौँ, सबैतिर घुमी पनि सक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। मम्मी भएको भएर चाँडै भयो दर्शन चाहिँ। ल बाई बाई।